वटा मागहरू आजबाट धितोपत्र बोर्डमा औपचारिक रूपमा दर्ता भएको छ र नेपालको पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउनको लागि नयाँ अध्यक्षज्यूले आफ्नो दृढ अठोटका साथ चाँडै निर्णय गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको यो कार्यक्रममा जति साथीहरू आउनुभयो, धैर्यतापूर्वक यो गेट बाहिर बसेर प्रतीक्षा गर्नुभयो, एकबद्धता जनाउनु भयो, यस्तै खालको योभन्दा सशक्त किसिमले हाम्रा आगामी कार्यक्रमहरूमा सहभागिता हुनेछ भन्ने आशा हामीले राखेका छौँ। र हामी लगानीकर्ताहरूको एकताबद्ध प्रयास र धितोपत्र बोर्डको सक्रियताले अवश्य नै नेपालको पुँजी बजारमा परिवर्तन हुनेछ। नेपालको पुँजी बजार एउटा सुधारिएको र विकसित भएर जानेछ भन्ने हामीले आशा लिएका छौँ। अहिले हामी यो आन्दोलनको अरू कार्यक्रमहरू जुन हामीले सार्वजनिक गरेका छौँ त्यसलाई अझै राम्रोसँग व्यवस्थित ढङ्गले भद्रतापूर्वक हामी अगाडि बढाएर लैजानेछौँ र भोलिका कार्यक्रमहरूमा के कतिखेर भन्ने कुराहरू सामाजिक सञ्जाल मार्फत अरू माध्यमबाट तपाईँ हामी माझ आउने नै छ। यसको लागि म सबै साथीहरूलाई सक्रियतापूर्वक लाग्न हार्दिक आग्रह गर्दै आफ्नो दलका शीर्ष नेताहरूलाई भेट्ने, अनि त्यसपछि राष्ट्र ब्याङ्क जाने, यी कुराहरू चाहिँ हामी छिटोभन्दा छिटो एकै दिनमा दुईटा कार्यक्रम पनि हुन सक्छन्। हामी समय मिलाउने, उहाँहरूसँग समय माग्ने त्यो प्रयासमै छौँ र जतिखेर समय उपलब्ध हुन्छ छोटो सूचनाको आधारमा पनि हामी भेला हुनुपर्ने हुनसक्छ।
विनोद रोशन
नेपाल धितोपत्र बोर्डका अध्यक्ष र त्यहाँका अरू वरिष्ठ अधिकारीहरूसँग राख्यौँ। हामीले राखेको 19वटै मागहरू एकदम जायज छन्, तपाईँहरूको काम गर्नै पर्ने हो, हुनैपर्छ भनेर उहाँहरूले पनि समर्थन जनाउनु भयो। यो काम हामीले गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले हामी उहाँहरूलाई हामीले अनसनभन्दा अगाडि यी मागहरू सम्बोधन गर्नुहोस्, निर्णय गर्नुहोस् भनेर भनेका छौँ। यी मागहरू सम्बोधन भएनन् भने हामी अनसन बस्छौँ। अनसन हामीलाई बसाउने नबसाउने तपाईँहरूको हातमा छ भनेर भनेका छौँ। उहाँहरूले काम हामी गर्छौँ तर समय तोक्न सक्दैनौँ भनेर भन्नुभएको छ। हामीले अनसनभन्दा अगाडिको समय उहाँहरूलाई दिएका छौँ।
सबभन्दा पहिले गभर्नरले भन्दा नाङ्गो पारेको
सही भनेर भन्नुभएको छ। हामीले भन्यौँ हामी अनसन बस्छौँ, हामी अनसन बस्नु नपर्ने वातावरण तपाईँहरूले बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र त्यो हामी पर्खेर बस्छौँ। हाम्रो अभिभावक धितोपत्र बोर्ड हो, हामी अभिभावक कहाँ आएका छौँ र अवश्य पनि अभिभावकले सुनवाई गर्नेछ। हाम्रो 19वटै माग 19वटै पुरा नभए पनि बहुसङ्ख्यक माग हाम्रो चाहिँ अनसन बस्नुभन्दा अगाडि पुरा भयो भने हामी धितोपत्र बोर्डलाई धन्यवाद दिन फेरि आउनेछौँ, भएन भने हामी अनसन बस्न फेरि आउनेछौँ। उहाँहरूले यो सारा पुँजी बजारको समस्याहरू सम्बोधन गर्ने अभियानमा साथ दिनुभयो, यसका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। निर्धारित कार्यक्रममा चाहिँ त्यो समय तालिका मिलाउने क्रम चलिरहेको हुनाले तपाईँहरू प्रतीक्षा गर्नुहोस्। हाम्रो चाहिँ पोस्टहरू, हाम्रा सूचनाका अरू माध्यमहरू मार्फत चाहिँ सम्पर्कमै रहनुहोस्, यही कुरा म आह्वान गर्छु।